नमस्कार। आज म तपाईहरुको माझ वर्तमान समाजमा विकृतिको रूपमा बढ्दै गरेको सम्बन्ध विच्छेदका कारणहरू र सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ, सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ भन्ने बारेमा केही विचारहरू, केही मेरा धारणाहरू लिएर आएको छु। विगतको तुलनामा वर्तमान समाजमा दम्पतिहरू श्रीमान श्रीमती बिचमा सम्बन्धहरूको दरार, जुन एउटा सम्बन्धहरू बिग्रेको चाहिँ देखिएको छ। धेरैजसो केसहरू डिभोर्सका नवविवाहित दम्पतिहरूको केही समयपछि नै डिभोर्स भएको यस्तो खालको घटनाहरू धेरै देखिएका छन् र साथसाथै सम्बन्धहरू सँगै बसेर पनि सम्बन्धमा ठुलो दरार आएको पनि हामीले देखेका छौँ। यसका धेरै कारणहरू हुन सक्छन् र केही मुख्य कारणहरूमा खास गरी पछिल्लो समयमा केही दशकपछि सामाजिक सञ्जालको एउटा बढ्दो प्रभाव, जसले गर्दा व्यक्तिमा देखिएका विभिन्न खालका समस्याहरू छन् र मानिसहरूले सामाजिक सञ्जालमा आएका छोटा तथा लामाका भिडियोहरू, सिरियलहरूमा जस्तो खालको सम्बन्ध देख्छन् श्रीमान श्रीमतीको बिच, त्यस्तै खालको सम्बन्धहरू खोज्ने एउटा परिपाटीले गर्दाखेरि पनि मान्छेमा अथवा व्यक्तिहरूमा धैर्यता नहुने, सहनशीलता नहुने ती कारणहरू त छन् भने अर्को के हो भने व्यक्ति चाहिँ सामान्यतया शिक्षित भइसकेपछि, सचेत भइसकेपछि, चेतना स्तर बढेसँगै मान्छेको सोचको लेभल, उसको एउटा सहनशीलता होइन, व्यक्तिहरूमा हुने एउटा धैर्यता, उनीहरूको दिमाग मन चाहिँ सोचाइ फराकिलो हुनुपर्ने। तर त्यसको विपरीत के भएको छ भने शिक्षाको स्तर बढ्दै, शैक्षिक स्थिति बढ्दै, शैक्षिक होइन स्तर बढ्दै गर्दा, चेतनाको स्तर बढ्दै गर्दा, आर्थिक रूपमा मान्छे व्यक्ति स्वावलम्बी बन्दै गर्दा झन् मानिसहरू अझै अधैर्य भएको अवस्था देखिन्छ, अझै स्वार्थी भएको अवस्था देखिन्छ। यसको अर्थ विगतमा यस्तो खालको घटनै थिएन, सम्बन्धहरू सधैँ राम्रा थिए भन्न खोजेको पनि होइन। खास गरी के हो भने पछिल्लो समयमा हामीहरू अधैर्य चाहिँ भएकै हो। हामीले सम्बन्धलाई दिने भन्दा पनि लिने कुरा, जस्तै हामीले के पाइन्छ भनेर सम्बन्धमा जब मान्छेले के पाउँछु म भनेर आफ्नो स्वार्थमा इगो जुन एउटा हुन्छ, तब सम्बन्धमा दरार आउने पनि पक्कै पक्का हुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, यी विभिन्न कारणहरू त छन् नै, यसको चाहिँ समाधान के होला त, कसरी सम्बन्ध राम्रो हुन्छ त, श्रीमान श्रीमतीको कसरी राम्रो बनाउन सकिन्छ त भन्ने बारेमा पहिलो चाहिँ कुरा के हो भने विश्वास हो। श्रीमान श्रीमतीको सम्बन्ध दिगो हुनु अथवा प्रगाढ हुनुको मुख्य कारण चाहिँ विश्वास हो। जब दम्पतिले, जब श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई विश्वास, अन्तरात्माबाट विश्वासको वातावरण बन्छ, तब टाढा भएर पनि, नजिकै अथवा टाढा जहाँसुकै जस्तोसुकै परिस्थितिमा पनि एकअर्काले चिन्न सकिसकेपछि, एकअर्काको मन बुझिसकेपछि चाहिँ सम्बन्ध चाहिँ बलियो हुन्छ। सामान्य झैझगडा, सामान्य मनमुटाव, सामान्य विवादले सम्बन्धहरू त्यति कमजोर चाहिँ हुँदैनन्, पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने जब हामीले म नै ठिकै छु, म नै ठिक हो, मेरो विचारै ठिक हो, मेरो धारणा नै ठिक हो भनेर आफ्नो विचारलाई मेरै गोरुका बारे होइन, मेरो गोरुको बारे टक्का भन्ने जुन एउटा उखान छ होइन, आफ्नै मात्रै कुरा ठिक, मेरै विचार मात्रै ठिक, मैले भनेको हुनुपर्छ भनिसकेपछि त्यहाँबाट सम्बन्धमा खटपट आउँछ कि। र के गर्ने त भन्दाखेरि मेन कुरा भनेकै सहनशीलता, धैर्यता हुन्छ र निस्वार्थ भावना हुन्छ। जब श्रीमान र श्रीमती बिच एकजना केही रूपमा उग्रता, केहीमा कोही व्यक्तिमा अब यो जन्मजात रूपमै, उसको वंशानुगत रूपमै कोही अलिक छिटो रिसाउने, कोहीको अलि आफूले भने जस्तै हुनुपर्छ भन्ने खालको स्वभाव हुन्छ, तब श्रीमतीले उसँग टक्कर लिने होइन, अथवा श्रीमतीसँग त्यस्तो व्यवहार छ भने श्रीमानले उसँग टक्कर लिने सट्टामा त्यो के बुझ्नु पर्यो भने भनिन्छ नि, अरूलाई सुधार्न सकिन्न भने, अरू आफूले भने जस्तो बन्दैनन् भने आफू नै ऊ जस्तो बन्नुपर्छ, किनकि सम्बन्ध त टिकाउनुपर्छ। यसको अर्थ फेरि सधैँभरि यस्तै भइरहन्छ भन्ने पनि छैन, केही समय हुन्छ, केही वर्ष लाग्न सक्छ कि श्रीमान भए श्रीमतीसँगै उसलाई आफ्नो आत्मसमर्पणै गर्ने त मैले भन्दिनँ होइन, कतिपय कुरामा कम्प्रोमाइज गर्ने र बुझाउन खोज्ने, बुझाउन खोज्दैन सकिँदैन भने पनि केही समय प्रतीक्षामा वेटिङमा बस्ने कि हुन्छ कुरो बुझ्नुहुन्छ होला उहाँले भनेर खाले बुझ्नुहुन्छ होला उनले भनेर एक खालको प्रतीक्षा गर्यो भने बिस्तारै कुरो नबुझ्ने भनेको मान्छेले पनि कुरो बुझ्न सक्छ, एउटा कुरा छ। अरू कुरा पछिल्लो समय मान्छेहरू तनावले होइन, अब यो चाहिँ एङ्जाइटी छ, यस खालका विभिन्न खालको मानसिक समस्याबाट पनि ग्रसित भएको हुन सक्छन्। र त्यसले गर्दाखेरि पनि श्रीमान अथवा श्रीमती कुनै एउटालाई त समस्या छ भने अर्कोले त्यसलाई समस्याको रूपमा नलिएर उसलाई यसको स्वभावै यस्तै रहेछ कि, यसको व्यवहारै यस्तै रहेछ कि, योसँग म बस्न सक्दिनँ कि भन्ने खालको पनि सोच आउनाले तत्कालै डिभोर्स भएको, तत्कालै सम्बन्धहरू जुन बिग्रिएका घटनाहरू पनि छन् होइन। त्यस कारणले अर्को चाहिँ महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले कति हामीले दिन सक्छौँ समय भन्ने कुरा हुन्छ र सक्रिय रूपमा सुन्न सक्छौँ भन्ने कुरा र एकअर्कालाई बुझ्न सक्ने कुरा कि अब बुझ्ने प्रयास गर्नु पनि पर्छ। किनकि धेरै कुराहरूको, धेरै विवादहरूको, धेरै द्वन्द्वको, धेरै जुन मनमुटावको कारण भनेको राम्रोसँग सञ्चार नभएको र एकले अर्कालाई नबुझेको होइन, उसको स्वभाव, उसको बानी, उसको इतिहास, मैले भन्न खोजेको उसको विगत नबुझेको, उसको अवस्था नबुझेको हुनसक्छ। कोही मान्छेहरू मनका धेरै दयालु पनि हुन्छन्, बाहिर व्यवहार नराम्रो देखिएलान्। कोही मान्छे फेरि व्यवहार होइन अब राम्रो हुने, मनमा नराम्रो पनि हुन सक्छन्, व्यक्तिको स्वभाव हुन्छ। हाम्रै मन र मस्तिष्क बिचमा त हाम्रो द्वन्द्व हुन्छ भने दुई व्यक्ति छुट्टै छुट्टै व्यक्ति बिचमा द्वन्द्व हुनु त स्वाभाविक नै कुरा हुनसक्छ। त्यस कारणले फरकपनलाई, अर्को कुरा के हो भने मैले भने जस्तै हुनुपर्छ भन्नुभन्दा नि फरक अस्तित्वलाई, फरक विचारलाई पनि सम्मान गर्न चाहिँ सिक्नुपर्छ। र कम्प्रोमाइज, श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा सम्झौता हो कि कम्प्रोमाइज गर्ने हो। र कम्प्रोमाइजमा कतिपय आफ्ना कुरालाई, आफ्नो अस्तित्व, आफ्ना कुराहरूलाई छोड्ने र कतिपय कुरा राख्ने भन्ने कुरा हुन्छ। सबै मैले नै भने जस्तो हुनुपर्छ, हरेक कुरा मेरो अनुसारै हुनुपर्छ, मै ठिक हुँ भन्ने चाहिँ एउटा घमण्ड, एउटा दम्ब हुन्छ। त्यो दम्ब घमण्ड नै सम्बन्ध बिगार्नेको मुख्य एउटा चाहिँ कारण छ भने यस कारणले अर्को कुरा भनेको अविश्वासको मैले भनिसकेँ, विश्वास सबैभन्दा ठुलो कुरा हो। जब विश्वास आशंका भयो भने शङ्काले नै लङ्का जलाउँछ भने चाहिँ शङ्का जति गरिन्छ उति नै त्यसबाट सम्बन्ध चाहिँ बिग्रिने हो। र नेगेटिभतिर सोच्यो भने नेगेटिभै हुन्छ, पोजिटिभ सोच्यो भने पोजिटिभै हुन्छ। र अर्को कुरा चाहिँ एउटा रिसाएको बेलामा अर्को पनि रिसायो भने चाहिँ त्यहाँबाट द्वन्द्वको बिउ, त्यहीँबाट हिंसा हुन पनि सक्छ। धेरै घटनाहरू हिंसाका कुराहरू सुनेका छौँ। एउटा पहिला पुरानो कथा थियो, झगडाको औषधि भन्ने हामीले पढेका थियौँ। त्यसमा के थियो भने श्रीमान र श्रीमती बिचमा सधैँ झगडा हुन्छ र एक दिन श्रीमती श्रीमान कुनै नजिकैको एकजना गाउँको मुखिया अथवा गाउँको एकजना भद्र भलादमीसँग गएर अब म छुटकारा दिन, म ऊबाट छुटकारा हुन चाहन्छु, म मुक्त हुन चाहन्छु भन्दाखेरि उसले झगडाको औषधि छ, तिम्रो अरू झगडा हुन्छ भने एउटा औषधि खाएर विचार गर, यो औषधि तिम्रो ठिक हुन्छ भनेपछि हुन्छ, त्यस्तो औषधि केही छ भने म लैजान्छु भनेर श्रीमतीले औषधि लिएर औषधिको रूपमा त्यो गाउँको त्यो भद्र भला आदमीले पानी एउटा बट्टामा सानो सानो एउटा सिसामा पानी दिन्छन्, के भन्छन् औषधि हो। जब झगडा सुरु हुन्छ, जब श्रीमान झगडा गर्न लाउनुहुन्छ, त्यसपछि तिमीले यो औषधि चाहिँ खाने र एक घन्टासम्म यो मुखमा राख्ने, निल्न पनि पाइँदैन, मुखमै राख्नुपर्छ, बोका थुक्नु नै पाइँदैन, निल्न पनि पाइँदैन। त्यसपछि त्यो यसले औषधिले काम गर्छ भनेपछि उनले पहिलो दिन त्यसै गर्छौँ, दोस्रो दिन पनि झगडा हुन्छ त्यसै, 4-5 दिनसम्म त्यसरी मुखमा पानी राखिरहँदाखेरि श्रीमान एकहोरो झगडा कराइरहने, गाली गरिरहने, ऊ आफ्नो रिस आक्रोश व्यक्त गरिरहने र 3-4 दिनसम्म श्रीमती नबोल्दाखेरि उसले आफूले बोलेका शब्दहरू, आफूले गरेका गालीहरू, आफूले गरेको रिसहरू उसले बिस्तारै महसुस गर्छ र श्रीमती किन बोल्दिनन् भन्ने कुरा उसले पनि आत्मआलोचना गर्छ। आफ्नो गल्ती आत्मआलोचना गरिसकेपछि बिस्तारै 2-3 दिनपछि उसले आफैले माफी माग्दै, मैले गल्ती गरेछु, म अनावश्यक कुरा बोलेछु, तर तिमी बोलिनौ, म क्षमा चाहन्छु भनेर उसले क्षमा माग्छ।
र श्रीमतीले पनि औषधि यस्तो खाएको थिएँ भन्छन्। उनीहरूलाई थाहा हुन्न यो औषधि पानी हो भन्ने, होइन, तर चाहिँ यसरी झगडाको अथवा द्वन्द्वको मनमुटावको समाधान भएको पनि हामीले कथाहरू सुन्छौँ। त्यस कारणले सहन शक्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो। सहनुपर्छ, सधैँभरि सहनुपर्छ भन्ने पनि होइन, सहन सके कहन पाइन्छ भन्ने पनि नेपाली उखान छ। त्यसको अर्थ आजको वर्तमानमा कतिपय कुरा सहियो भने त्यसले विगतमा फेरि आफैलाई नै फाइदा गर्छ। यस्ता कुराहरू पनि महसुस गर्नुपर्छ र सम्बन्ध टिकाउने, सम्बन्धलाई दिगो गर्ने काम श्रीमान श्रीमती दुइटैको हुन्छ। र त्यसमा पनि जसले धेरै सहन सक्छ, जसले धेरै धैर्यता राख्न सक्छ, उनी बुद्धिमानी हो। श्रीमान श्रीमतीमा आफै मैले भनेको हुनुपर्छ अथवा म कमजोरी भएँ कि मैले कति सहने भन्ने होइन कि जसले सहन सक्छ नि त्यही नै महान हो। हामी महान बन्ने कि होइन निच बन्ने भन्ने कुरा चाहिँ यसमा भर पर्छ। र आजको महान बन्न सके, आज सहन सके, झगडाको बेलामा शान्त बस्न सके नै जित उसैको हुन्छ भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।